शान्तिदीप पदयात्रामा सहभागी भई पुण्य लाभ गर्नुहोला। अब हामी शान्तिदीप यात्रा सुरु गर्न लागिरहेका छौँ। कृपया छिटोभन्दा छिटो यहाँ रहनुभएका उपासक उपासिकाज्यूहरू धर्मसंघ बुद्ध विहारको प्राङ्गणमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 2568औँ बुद्ध जयन्तीको पावन अवसरमा सुरु हुन लागिरहेको शान्तिदीप पदयात्रामा सहभागी भई पुण्य लाभ गरौँ। अबको केही समयमै हामी शान्तिदीप यात्रा पदयात्रा सुरु गर्न लागिरहेका छौँ। छिटोभन्दा छिटो उपस्थित भई सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 2568औँ बुद्ध जयन्तीको पावन अवसरमा सुरु हुन लागिरहेको शान्तिदीप पदयात्रामा सहभागी भई पुण्य लाभ गर्नुहोला। हाम्रो कार्यक्रम सुरु भइसकेको छ। कृपया हजुरहरू
ओहो, ल आउने भयो।
पदयात्रामा सहभागी हुन सक्नुहुनेछ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 2568औँ बुद्ध जयन्तीको पावन अवसरमा सुरु भइरहेको हाम्रो शान्तिदीप पदयात्रामा सहभागी भई।
बोतल।
गर्नुहोस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 2568औँ बुद्ध जयन्तीको पावन अवसरमा सुरु भइरहेको
शरणागत छु हे भगवान, देऊ शील धर्म समाधि ज्ञान। शरणागत छु हे भगवान, देऊ शील धर्म।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हाम्रो शान्तिदीप पदयात्रा धर्मसंघ बुद्ध विहारबाट सुरु भई अब हामी यहाँ नदीपुर आउँदैछौँ। यहाँबाट हामी पालिजी चोक भएर पालिजी चोकबाट फेरि पुनः धर्मसंघ बुद्ध विहारमा यो कार्यक्रम समापन हुने जानकारी गराउन चाहन्छौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 2568औँ बुद्ध जयन्तीको पावन अवसरमा हाम्रो शान्तिदीप पदयात्रा सुरु भइसकेको छ। अब हाम्रो शान्तिदीप पदयात्रा यहाँबाट पालिजी चोक हुँदै पालिजी चोकबाट धर्मशिला बुद्ध विहारमा गएर हाम्रो यो शान्तिदीप पदयात्रा समापन हुने जानकारी गराउन चाहन्छु। कृपया यहाँ रहनुभएका उपासक उपासिकाज्यूहरू पनि हाम्रो शान्तिदीप पदयात्रामा सहभागी भई पुण्य लाभ गरिदिन हार्दिक अनुरोध गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 2568औँ बुद्ध जयन्तीको पावन अवसरमा शान्तिदीप पदयात्रा सुरु भइसकेको छ। कृपया हजुरहरू पनि यहाँ आएर शान्तिदीप पदयात्रामा सहभागी भई पुण्य लाभ गरिदिन हार्दिक अनुरोध गर्दछु।
लाइन बिगार्नलाई यो बिच बिचमा छिटो छिटो यस्तो लाइनमा। ओ भान्जे भान्जेले खतरा।
बाँचिरहेछु। कर्म के हो, धर्म के हो, अलमलमा परिरहेछु। कर्म के हो, धर्म के हो, अलमलमा परिरहेछु। अपनाऊ या नअपनाऊ, म त तिम्रो शरणमा आएँ। हृदयबाट अन्जुलीमा भक्तिभाव पुष्प लिई आएँ। अपनाऊ या नअपनाऊ, म त तिम्रो शरणमा आएँ। हृदयबाट
सम्पूर्ण सम्पूर्ण उपासक उपासिकाजीहरू, हाम्रो धर्मशीला बुद्ध विहारमा ज्ञानमाला भजन प्रस्तुत हुने कार्यक्रम भएको हुनाले हजुरहरू पनि ज्ञानमाला भजन श्रवण गर्नको लागि विहारभित्रै प्रस्थान गरिदिनु साधुवाद व्यक्त पनि गर्न चाहन्छु।
भक्तिभाव पुष्प लिई आएँ। अपनाऊ या नअपनाऊ, म त तिम्रो शरणमा आएँ।